यहाँहरू सबैलाई जय मसीह। मैले आज परमेश्वरको वचन ल्याएर आएको छु अनि परमेश्वरको डर भन्ने विषयमा हामीले सुनेका छौँ, सुनाएको छौँ, पटक पटक पढेका छौँ, जानेका छौँ। डरभित्र, परमेश्वरको डरभित्रको रहस्यका होइन लुकेका कुराहरू अथवा रहस्यमय कुराहरू चाहिँ के रहेछ भनेर हामी केही कुराहरू हेर्नेछौँ। डर विशेष गरेर दुई प्रकारको हुन्छ, एउटा सकारात्मक डर र अर्को नकारात्मक, अथवा एउटा परमेश्वरतर्फ हामीले गर्नुपर्ने आदरको डर हो र अर्को हामीले संसारका कुराहरूमा निहुरिएर गर्ने डर। आज विशेष गरेर हामी परमेश्वरसँग हामीले गर्नुपर्ने डरको विषयमा केही कुराहरू, रहस्यका कुराहरू हेर्नेछौँ। हामीसँग जीवनमा धेरै कुरा हुन्छ। बाइबलमा पनि एक नडराओ भन्ने शब्द छ। यो बाइबलमा लगभग 50 चोटि जति, करिब करिब 50 चोटि जति नडराओ भनेर भनिएको छ। अनि हामीले जब हामी डरमा पर्छौँ, डरले हामीलाई कहिलेकाहीँ अगुवाहरूले नडरा भन्छ, कहिलेकाहीँ डराउनु पर्छ पनि भन्ला हो। यो भन्दै गर्दा हामीले डराउनु पर्ने चाहिँ के रहेछ, कस्तो खालको कुरा रहेछ भनेर हामी केही कुराहरू हेर्नेछौँ। हामीले मत्तीको पुस्तक 3 अध्यायमा हेर्ने हो भने त्यहाँ यूहन्ना बप्तिस्मा दिनको लागि यर्दन नदीमा गएका थिए। त्यहाँ बप्तिस्मा लिन मानिसहरू आइरहेको छन्। जब त्यहाँ मानिसहरू आउँछन्, आफ्नो पाप स्वीकार गर्दै होइन परमेश्वरको राज्यमा बढेका छन् तिनीहरू। अनि उनीहरूले सारा भुलगति लिएर बप्तिस्मा लिएको छ, यूहन्नाले बप्तिस्मा दिएको छ। त्यसै बिचमा अरू पनि आएको छ बप्तिस्मा लिन, फरिसीहरू आएको छ। तर यूहन्नाले डाइरेक्टली के भन्छ भने तिनीहरूलाई, ए सर्पको बच्चा हो, जसले चाहिँ पश्चातापको प्रचार गरिरहेको थियो, पश्चातापको निम्ति बप्तिस्मा ल्याऊ, सबैले आफ्नो पाप पश्चाताप गरेर मानिलियो भनेर चाहिँ यूहन्नाले प्रचार गरिरहेको थियो। त्यही समयमा फरिसीहरू पनि आएर के गर्छन्, बप्तिस्मा लिनको लागि तयार हुन्छन्। तर त्यस बेलामा उत्तर के दिन्छ भने, हामीले 7 पदमा हेर्ने हो भने, 3 अध्यायको 7 पदमा हेऱ्यो भने, तर फरिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, ए सर्पका बच्चा हो, तिमीहरूलाई आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? है, आउन लागेको क्रोधबाट भाग्नका लागि तिमीलाई कसले चेतावनी दियो? यहाँ कति रहस्यका कुराहरू छन्। अरूलाई बप्तिस्मा दिँदा साँचो पश्चाताप गरेको कुरा उसले बुझे, केही नभनी के गरे, बप्तिस्मा दिए। तर सदुकी र फरिसीहरू जब आए त्यहाँ के भएको छ भन्दाखेरि प्रश्न गरेको छ, आउन लागेको क्रोधबाट उम्किन कसले तिमीहरूलाई चेतावनी दियो भनेर प्रश्न गरेको छ। अनि यस कारणले गर्दाखेरि हामी जब हाम्रो हृदयमा परमेश्वरतर्फ हाम्रो डर हुँदैन, जे कुरालाई पनि हामी सहजै मान्छौँ। आज फलानाकोमा पूजा छ, एकचोटि नाचिदिउँ न त, होइन, अलिकति ए गरिदिउँ न त, के भइगयो त, खानेकुरा त हो नि, खाइदिनु भयो। सामान्य कुरा हेर्दा खानेकुरै हो, पाकेकै छ। तर रहस्यका कुरा के छ भने, यदि हुँदैन भनेको कुरा परमेश्वरको आज्ञाभन्दा त्यो टाढाको कुरा छ भने हामीले त्यसलाई परमेश्वरको आज्ञा मान्नै पर्छ र त्यो चाहिँ परमेश्वरसँगको आदरपूर्ण डर हो। आमेन। जसरी सामान्य थियो फल खानको लागि स्त्रीलाई, उसले त्यो सामान्य डर पनि नराखी उसले अर्को लालचलाई चाहिँ उसलाई जित्यो, परमेश्वरतर्फ उसको डर चाहिँ भएन, तब पापमा फस्यो आज संसार कति सामान्य तरिकाले। त्यस्तै जब मान्छेको जीवनमा सामान्य प्रकारका कुराहरूले प्रवेश गर्छ, जुन मान्छेको कमजोरी केमा छ त्यही मान्छेमा त्यही प्रकारको काम हुँदै जान्छ क्या।
है। अब मैले विचार गरेको, यो रक्सी खाने मान्छेलाई कसो कसो गरेर 2-4 दिन त खाँदैन, फेरि अर्कोचोटि भूत मजाले खाइहाल्ने। अब यो चोर्ने मान्छेलाई विचार गरेको, एउटा चोर रहेछ, धेरै वर्ष जेल नेल परेर आएको, यानि लगभग 11 वर्ष भर्खरै जेल नखु जेलबाट निस्किएको रहेछ। फेरि निस्किएको केही समय पछाडि धेरै के थियो भन्दाखेरि उसको साथमा सुन, गरगहनाहरू, पैसाहरू थिए। उसलाई त्यो कुराको के भयो, लत छ, उसले छोड्दैन। कोही हत्या गर्ने बानी हुन्छ, हत्या गरेर जेल पसेको हुन्छ, फेरि निस्क्यो 2-4 वर्ष, अब त्यो जेल कारागार बसेर फेरि के गर्छ उसले, हत्या नै गर्न खोज्छ। कोही अर्काको बुढी लाने बानी भएको हुन्छ, फेरि लग्यो ल्यायो, फेरि मुसाले जतिको ओसारेको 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 हुँदो रहेछ क्या यो, हो कि होइन भाइ? यो संसारमा मैले देखेको हुँदो रहेछ। यो चाहिँ परमेश्वरतर्फको डर नभएर, परमेश्वरलाई गर्नुपर्ने आदरपूर्ण डर नभएर मानिसहरूले के गर्दो रहेछ भन्दा यो कुरा निरन्तर दोहोऱ्याइरहन्छ, निरन्तर दोहोऱ्याइरहन्छ क्या। अब आज नगरे भन्दा हुन्छ, ठ्याक्कै कस्तो मजाले बोल्छ भने ल अब गर्दिनँ, छोडे छोडे, साँच्चै साधु नै भयो क्या हो त्यो मान्छेले, केही नखाने नै भयो क्या हो। भोलिपल्ट उस्तै हाम्रो लालमान दाईलाई पनि हिजो अस्ति त्यस्तै त्यस्तै भयो अरे। यस कारणले गर्दाखेरि मानिसले परमेश्वरतर्फको डरलाई, परमेश्वरको आदरपूर्ण डरलाई चाहिँ मानिसहरूले आदर गर्न छोड्छ। जब छोड्छ ऊ रहस्यका परमेश्वरले दिनुपर्ने त्यो लुकेका कुराहरू, परमेश्वरले तयार गर्नुभएका कुराहरूबाट वञ्चित हुन्छ। उसको लागि त बाँकी संसारमा भएका हरेक प्रकारका सजायहरू तयार छ नै, र उसको लागि परमेश्वरले डरभित्र लुकाइराख्नुभएका रहस्यका कुराहरू चाहिँ पाउँदैन, ऊ वञ्चित हुनुपर्छ है। अगाडि दुध मजाले उम्लिरहेको छ, पाकिरहेको छ, सिसाको फ्रेमभित्र छ, त्यहाँ पसेर खाने उसलाई अनुमति छैन। उसले के मात्रै गर्न सक्छ, थुक निल्न, बास ओहो दुध यति मिठो हुन्छ भनेर भन्न सक्छ, तर त्यसको रहस्यका कुराहरू पाउन सक्दैन। यस्तै गरी यो शास्त्री र फरिसीहरूमा पनि यही कुरा छ। उनले परमेश्वरको डर मान्दैन, किनभने आज ए ठिक छ ठिक छ ल भनेर भने। त्यही भएर यूहन्नाले के भने, हे सर्पका बच्चा हो। यहाँ डाइरेक्टली सर्पका बच्चा नै भनेको छ, हैन? यस्तो आउने दिनबाट उम्किनको लागि तिमीहरूले कसलाई चेतावनी दियो भनेर भन्छ। अनि यसैले गर्दाखेरि प्रियहरू, जब हाम्रो जीवन परमेश्वरको महिमामा जाने कुरालाई रोक्ने है, जति पनि अवरोधहरू छ, हामी परमेश्वरको डर नराखेर चाहिँ हामीले त्यसलाई पछ्याउँछौँ भने हाम्रो जीवनमा रहस्यका कुराहरू हामी पाउन सक्दैनौँ है। अनि अब हामी अयुबको 28 अध्यायमा हामीले केही हेऱ्यौँ भने यहाँ परमेश्वरको डरभित्र लुकेको बुद्धिका कुराहरू छन्। आमेन। ज्ञान र बुद्धिमा अलिकति बुद्धिका कुरा गर्छु म, ज्ञानको कुरा गर्दिनँ आज। बुद्धि भनेको त्यस्तो कुरा हो, भविष्यमा आउँदै गर्ने हैन लाभहरूलाई कसरी लिने, आउँदै गरेको लाभहरूलाई कसरी कटौती गर्ने, के अरे लिने, कटनी गर्ने, अनि आफ्नो जीवनलाई कसरी सुरक्षित राख्ने भन्ने खालको विवेक परमेश्वरले दिनुहुन्छ। अनि यहाँ हामी त्यही कुरा पाउँछौँ है। अनि हामी 28 को 28 पद पढ्छौँ यहाँ। अनि उहाँले मानिसहरूलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि र दुष्टताबाट अलग रहनुको समशक्ति हो भन्छ। आमेन। व्यवस्था 28 को 28 पदले हामी सुरुदेखि त्यो अध्यायभरि हेऱ्यौँ भने बुद्धि प्राप्त गर्ने कुराहरू छ त्यहाँ है, खानीका कुराहरू छ त्यहाँ, धातुका कुराहरू छ, बहुमूल्य कुराहरू छ। तर परमेश्वरको ज्ञान प्राप्त गर्नको लागि चाहिँ परमेश्वरले भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहन समझ शक्ति हो। यस कारणले गर्दाखेरि त्यसो हो भने परमेश्वरको डर मान्ने मानिसहरूले परमेश्वरले दिन चाहनुभएको लुकेका रहस्यहरू के के छन् त? त्यो कुराहरू हामी केही बुँदागत रूपमा हेर्नेछौँ। 1 नम्बर, सुरक्षा। भन्नुहोस् त सबैले, सुरक्षा। जब मान्छे घरमा सुरक्षा हुँदैन अथवा हिँड्दा सुरक्षित हुँदैन, त्यो मान्छे के भयो? सक्यो। भर्खरैको घटना, बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना देश छोडेर जानु पर्यो। उसले गरेका क्रियाकलापको कारणले गर्दा, उसले साँच्चै त्यहाँका कानुनलाई, त्यहाँका व्यवस्थालाई मानिसहरूले पत्याउने गरेर चलाइदिएको थियो भने मात्रै, आफ्नो आडम्बरभन्दा टाढा राखिदिएको थियो भने ऊ आज देशबाट बाहिर जानु पर्दैन थियो है। यहाँ हरेक हाम्रो देशको पनि शासकहरूलाई त्यसै भनिरहेको हुन्छ जनताहरूले, होइन, भनिरहेको हुन्छ। यस कारणले गर्दाखेरि जब हामी सुरक्षित हुँदैनौँ नि, दिदीबहिनी किन एक्लै एक्लो ठाउँमा त्यो डाँडामा गोठ राखेर बस्दैन थाहा छ? असुरक्षित हुन्छ भनेर, सुरक्षा हुँदैन भनेर क्या। किन फौजीहरू चाहिँ एउटा देशको सिमानामा लगेर राखिन्छ, त्यो देशको के को लागि? सुरक्षाका लागि, होइन? अनि किन मान्छे लडाइँमा जाने मान्छेले चाहिँ के गर्छ? सेफ्टी कवचहरू भिरेर जान्छ। किन तालिम लिएर जान्छ? कसरी लडाइँदेखि छलिनुपर्ने कुराहरू जान्छ भन्दाखेरि सुरक्षाका लागि। यसकारण यो त शारीरिक सुरक्षाको कुरा भयो, तर परमेश्वरले भन्नुहुन्छ गन्ती 14 अध्यायको 9 पदले भन्छ, 9 र 14 पदले, केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यसका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। आमेन। 14 पदले भन्छ, यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरा बताउने छन्, तपाई परमप्रभु यिनीहरूका बीचमा हुनुहुन्छ भन्ने कुरो उनीहरूले सुनिसकेका छन्। तपाई आम्ने सामने नै देखा पर्नुभएको छ र तपाईको बदला यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर तपाई यिनीहरूका अघि अघि जानुहुन्छ। आमेन। यहाँ कस्तो कुरा छ भने जबसम्म 40 वर्षसम्मको यात्रामा मिश्र देशबाट दासत्वमा छुट्याएर इजरायलहरू जब जाँदै थिए, उनीहरू बाटोमा कतिपय ठाउँमा पानी नभएको ठाउँमा, कतिपय समुद्रको बाटो भएर, कुनै ठाउँमा चाहिँ एकदमै उजाड स्थान भएर, कुनै ठाउँमा एकदमै त्यस्तै खालको गर्मी भएर जाँदै थिए। जहाँ चाहिँ कनान देशको यात्रामा थिए, 40 वर्षको लामो यात्रामा चाहिँ यहाँ के भन्छ भने परमेश्वरले सुरक्षा दिइरहनु भएको थियो। भोक लागेको बेला उहाँले के गर्दै हुनुहुन्थ्यो? खानेकुरा दिँदै हुनुहुन्थ्यो। तिर्खा लागेको बेला उहाँले चट्टान फोरेर पानीहरू पिलाउँदै हुनुहुन्थ्यो। अब उहाँले मानिसहरूलाई जब पछाडिबाट धपाउन आउँदा दिउँसो, मिश्रीहरूले पछाडिबाट खेदाउँदै आउँदा दिउँसोको समय छ भने बादलले चाहिँ उनीहरूको कहाँ गयो गयो थाहा पाउँदैन थियो। बादलभित्र कहाँ पर्यो पर्यो, बादलभित्र चाहिँ इजरायलीहरू लुकाइन्थ्यो प्रभुले। जब रातिको समयमा उनीहरू खेदाउँदै जान्थे, उनीहरू परास्त पार्ने साधनहरूका साथ उनीहरू घोडचडीहरू लिएर, बन्दुकहरू लिएर, हरेक प्रकारका त्यो लडाइँका सामग्रीहरू लिएर जाँदै गर्दाखेरि जब रातको समयमा हुन्थ्यो त्यो बेलामा के हुन्थ्यो? आगोको खाँबो भएर परमेश्वरले प्रहरेदार गर्नुहुन्थ्यो। जब अप्ठ्यारो समुद्रको बाटो जानुपर्ने हुन्थ्यो, खोलाई दुई फारे पारेर ओभानो भूमिमा इजरायलीहरूलाई डोराउनुहुन्थ्यो परमेश्वरले। अनि यसकारण जबसम्म जीवनमा हामी ठुलो कुरा गर्छौँ, केही कुरा गर्ने गर्छौँ, तर हाम्रो सुरक्षै छैन भने, हाम्रो ज्यानको सुरक्षै छैन भने, हाम्रो जीवनको सुरक्षै छैन भने हामी केही पनि होइन। हामी त अहिले सकिन्छौँ, हाम्रो अस्तित्व सकियो, एउटाले पिक्लिक्कै हानेर मारिदिन्छ। यस कारणले गर्दाखेरि जब हामी गल्ती गर्दैनौँ, हामी परमेश्वरको डरमा, परमेश्वरले भन्नुभएका कुराहरूमा हामी जब पछाडि लाग्छौँ, जब हिँड्छौँ, तब हामीलाई कसैले पनि हल्लाउन सक्दैन। आमेन।
आमेन।
तब हामीलाई कसैले पनि हल्लाउन सक्दैन। हल्लाउन सक्छ त जब तपाईँ चोर्दै हुनुहुन्छ, चोर्दै गरेको बेलामा टच बाल्दै भने तपाईँको के हुन्छ?
सम्पूर्ण कुरा पर्दाफास हुन्छ। तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँ चाहिँ गलत काम गर्दै हुनुहुन्छ, त्यही बेला प्रभुको आह्वान भयो भने तपाईँ छुट्टिनु भयो त्यो त ग्यारेन्टी छ, तर तपाईँको कर्तुतहरू पनि के हुन्छ, सबै कुरा लेखा परमेश्वरले लिनुहुन्छ। यसकारण तपाईँ सुरक्षित हुनको लागि परमेश्वरको डर हुन आवश्यक छ र जरुरी छ। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको डर पस्छ, त्यो मान्छेको जीवनमा परमेश्वरको सुरक्षाले प्रवास अथवा बास गर्छ। सुरक्षाले उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो ठाउँ परमेश्वरले लिनुभएको हुन्छ। जब परमेश्वरमा हामी डराउँछौँ त्यहाँ सुरक्षा छ। अर्को कुरा आशिष। केलाई आशिष भन्ने त? आशिष भन्ने शब्द यस्तो विश्वासीहरूको लागि यति महत्त्वपूर्ण कुरा हो, जस्तो हाम्रो जीवनमा जस्तो जस्तो प्रकारका कठिनाइहरूबाट जानुपर्ने भए, त्यसबाट सुरक्षाका कुराहरू भए, अभावमा जिउनु पर्दाखेरि अभावमा दिने कुरा भए, अनन्तका बाटोमा जाँदाखेरि जीवनका कुराहरू भए, हामी हिँड्दै जाँदा पाउनुपर्ने आशिषहरू धेरै छन् है। अनि यस कारणले गर्दा जब परमेश्वरको डर र भयमा हामी जिउन थाल्छौँ, चल्छौँ, परमेश्वरको आशिषको खोला बग्दछ हाम्रो जीवनमा। जब त्यो आशिषको खोला बग्छ, त्यो मान्छे आशिषदेखि मातिनु चाहिँ हुँदैन। फेरि धेरै आशिष पायो भने मान्छे के गर्दो रहेछ भन्दाखेरि वास्ता नगर्दो रहेछ परमेश्वरलाई है। कसैलाई धन सम्पत्तिको आशिष हुन्छ, कसैलाई अगमबाडीको आशिष हुन्छ, कसैलाई प्रार्थना गर्नेको आशिष हुन्छ, कसैलाई चङ्गाइ गर्नेको आशिषहरू हुन्छ, कसैलाई अन्य भाषाका आशिषहरू हुन्छ, कसैलाई चाहिँ के अरे बुद्धि ज्ञानका कुराहरू सिकाउने आशिष हुन्छ, कसैलाई चाहिँ मानिसहरू बिचमा होइन समाज सेवा गर्ने आशिषहरू हुन्छ। परमेश्वरले दिनुभएका हरेक प्रकारको कुराहरू हुन्छ। त्यो आशिषहरू चलाउँदै जाँदा ज्ञानको कुरा गर्दैछन्, ज्ञानका घमण्डहरू गर्छन् मान्छे। अन्य भाषा बोल्दैछ भने म त अन्य भाषा बोल्छु भनेर ठुलो कुरा गर्छन्, म अगमबाडी बोल्दैछु भने अगमबाडी पनि ठुलो अर्कै तरिकाले चलाउन थाल्छ। जब धन हुन्छ, धनमा मान्छे के अरे जब लतपतिन थाल्छ, त्यसले पनि कुरा बिगार्छ। हरेक प्रकारका परमेश्वरले दिनुभएका आशिषहरूलाई हामीले सही ढङ्गले सठिक तरिकाले चलाउनुपर्छ। हाम्रो रेशमाले एउटा भर्खर हिजो अस्ति केही कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको परिवारले पैसा पठाउँदै गर्दा चाहिँ उनको जीवनमा धेरै नै के अरे सबै कुराहरू किनिहाल्नु पर्यो अरे होइन। रेशमाले भन्दै थियो, म साइडबाट सुनेको थिएँ, म उसको डाइरेक्टली त्यो कुरा सुने होइन। अनि त्यस पछाडि के भन्दै थियो, जब उसको कमाइ भएन त्यस पछाडि न्याउरो निचरेको निम्बु जस्तो भएर हिँडे। प्रियहरू, यो भनेको के हो भने परमेश्वरले हामीलाई दिनुहुन्छ नि, कहिलेकाहीँ चल्न यो कसरी चल्दो रहेछ भनेर पनि सिकाउनुहुन्छ क्या। अनि त्यो सिक्न चाहिँ परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, अघि नै भनेको छु। अनि यो आशिष हो, परमेश्वरको आशिषलाई तपाईँ र मैले थामिराख्न पर्छ। जब हामी आशिष पायो भन्दामै आएको छ दुध लाएको छ डोकोमा हुँदैन। यस कारणले गर्दा हामी सही तरिकाले त्यसलाई के गर्नुपर्छ, उपभोग गर्नुपर्छ। भन्छ नि हाग्गैको पुस्तक 1 अध्यायको 6 पदले भन्छ, तिमीहरू छर्न त छर्छौ तर के गर्छौ, कम कटनी गर्छौ। तिमीहरूको थैली के छ, प्वाल परेको छ, चुने भएको छ होइन। तिमीहरूको के अरे खाना त खान्छौ अगाउँदैनौ, पिउन त पिउँछौ, तिमीहरू तृप्त हुँदैनौ। त्यसको मतलब के हो भन्दाखेरि मानिसहरूले परमेश्वरको आशिष सही तरिकाले प्रयोगमा ल्याउन नसक्दा पनि त्यो हुन्छ है, त्यस्तो हुन्छ। अब त्यस कारणले गर्दा परमेश्वरको डरभित्र चाहिँ यी रहस्यका कुराहरू लुकेका छन्। अब अर्को कुरा नैतिकता। बाइबलमा हामी नैतिकता भन्ने शब्द त्यति भेट्दैनौँ। म एउटा पद पढ्छु, हितोपदेश 4 अध्यायको 26 पद, कसैले भेट्नुभयो भने चर्को स्वरले पढिदिनुहोस्। त्यहाँ तेरो पाइला चाल्नलाई होइन नैतिकताको मार्ग तयार गर भनेको छ क्या, र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन् भनेर परमेश्वरको वचनले भन्दछ। पढिदिनुहोस् त।
तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्।
आमेन। नैतिक, हाम्रोमा नेपालमा पहिला पहिला नैतिक शिक्षा पनि पढेको मैले। नैतिक शिक्षामा चाहिँ के हुन्छ भने आदर गर्नेलाई आदर गर्ने, सत्कार गर्नेलाई सत्कार गर्ने, सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने खालका कुराहरू हुन्छ। समाजलाई मान्ने, राष्ट्रको कानुन मान्ने, समाजप्रति पूर्ण वफादार हुने, परिवारप्रति वफादार हुने, नैतिक भनेको चाहिँ के भने समयमा उठ्ने, समयमा सुत्ने, समयमा खाने, यो पनि नैतिकमा पर्छ, चरित्रमा पर्छ। समयमा मुख धुने, समय सही तरिकाले सम्बोधन गर्ने, भाइलाई भाइ बाबु, दाइलाई दाइ बाबु नभन्ने हैन, दाइ हजुर भन्ने हुन्छ नि, नैतिकवान। परमेश्वरको वचनले यहाँ त्यही कुरा सिकाउँछ, नैतिकवान। यस कारणले गर्दा यहाँ नैतिकताको कुराहरू छ है। अझ के भन्छ भने कतिपय ठाउँमा त दाजु त आइज आइज यहाँ भन्छ हैन, त्यो नैतिक भए त्यो शब्दको संरचनै मिलेन है। अनि यसैले गर्दाखेरि प्रियहरू, हाम्रो नैतिक जीवन चरित्र पनि के हुनुपर्छ भन्दाखेरि असल हुनुपर्छ। जब हामी परमेश्वरको डर मान्छौँ तब त्यो मान्छेभित्र चरित्र पनि के हुन्छ, असल हुन्छ। त्यही भएर त पवित्र आत्माको फलहरू असल कुराहरू लेखिएको, त्यही भएर त पवित्र आत्माको फलहरू चाहिँ स्पष्ट छ। जब तपाईँ परमेश्वरको डरभित्र प्रवेश गर्दै हुनुहुन्छ नि, तपाईँको जीवनमा कहीँ न कहीँ केही न केही तरिकाले पवित्र आत्माको फल चाहिँ वृद्धि भइरहेको हुन्छ। आमेन। अनि त्यो चाहिँ परमेश्वरको यो नैतिकता, यो के अरे परमेश्वरले दिनुभएको एउटा नैतिक आचरणलाई यसले के गर्छ भन्दाखेरि सिकाउँदछ। अब अर्को दीर्घायु है, लामो बाँच्नु पर्यो, धेरै आयु। तपाईँलाई थाहा छ कोही मान्छे म त टेन्सनले मर्न आँटे, म त आनन्दले मर्न आँटे भनेको सुन्नु भएको छ? छैन। के भन्छ? टेन्सनले मर्नै आँटे, रातभरि सुतिन। अझै के भन्छ? म पनि यस्तो अभाव झेलेर आएको, म समस्या पर्छ म हो, त्यो मान्छेलाई चाहिँ त्यही भएको होला हामी गेस गर्छौँ। किनभने मान्छेलाई के हुन्छ, आयु घटाउन मान्छे आफैले गरेको खालमा आफै पर्छ। एउटा भाइ अर्काको बुढी लिएर आएछ, परस लुकाएको रहेछ, सुत्दा नि सुत्दैन, भात खा भन्दा नि खाँदैन, राम्रो मिठो खाने दिएको छ होइन, त्यो मिठै मान्दैन। अनि त्यस पछाडि के गर्छ, बाहिरभित्र बाहिरभित्र तित्त भित्र उसको मनै कस्तो छ, कुरा गर्दा नि राम्रो उत्तर पनि दिन सक्दैन। के रहेछ भन्दाखेरि उसले आयु घटाइसकेको छ। परमेश्वरको डर भन्दा ऊ के भएको छ, बाहिर परमेश्वरको डरै मान्न छोडेको छ। अनि उसलाई त्यो टेन्सन भएको छ। अनि टेन्सन बढेपछि मान्छे धेरै बाँच्छ त? बाँच्दैन। तर परमेश्वरको वचनले भन्छ, हितोपदेश 10 अध्यायको 27 पदले भन्छ, परमप्रभुको डरले जीवनको आयु थपिन्छ। आमेन। फेरि भन्नुहोस् त, परमप्रभुको डरले जीवनको आयु थपिन्छ, जीवनको आयु थपिन्छ, तर दुष्टको आयु घटाइन्छ। तर दुष्टको आयु घटाइन्छ।
दुष्टको आयु घटाइन्छ।
कस्तो गजबको कुरा छ। जब परमेश्वरमा डर र भयको साथ हामी चल्छौँ नि, परमेश्वरले त्यो मान्छेको आयु थपो थपो। किन थप्नुहुन्छ भनेको त यहाँ कुरा रहस्यका कुराहरू यो रहेछ नि त। अयुब 42 अध्यायको 17 पद भन्छ, आखिरीमा तिनी बुढेसकालमा दीर्घायु भएर मरे भन्छ। को? अयुब भन्ने दाजु। अयुब भन्ने व्यक्ति परमेश्वरको डर मान्थे, छोराछोरीको भन्दा पनि, यता अरूको कुरा भन्दा पनि, कसैको व्यापारको भन्दा पनि, ऊँटको भन्दा पनि, गोरुको गधाको भन्दा पनि परमेश्वरको डरमा भय मान्थे। अति कुनै ठाउँमा त यसरी लेखिएको छ, त्यहाँ भनिएको छ, परमप्रभुले लिनुभयो त परमप्रभुले दिनुभयो त परमप्रभुले लानुभयो, के भयो त भनेको नि छ होइन, जिरो हुँदाखेरि होइन। अनि यसैले गर्दाखेरि उसमा चाहिँ परमेश्वरको डर भएको कारणले गर्दा परमेश्वरले जे आज्ञा दिनुभएको थियो त्यो कुरामा ऊ अडिग रहेको कारणले गर्दा अयुबको पुस्तक अन्तिम अध्यायको अन्तिम पदमा अयुब अन्तत दीर्घायु भएर मरे भन्छ, अथवा बुढेसकालमा दीर्घायु भएर मरे भन्छ। यो यस्तो खालको कुराहरू लुकेको छ परमेश्वरको, जब हामी डर मान्छौँ। अब धन मान र इज्जत अथवा धनमान जीवन, हामी हितोपदेश 22:4 पद हेरौँ। परमप्रभुको भयले धन मान र जीवन ल्याउँछ। फेरि भन्नुहोस् है, म परमप्रभुको भयले भन्नुहोस् त,
परमप्रभुको भयले धन
धन र यसरी मान र जीवन ल्याउँछ।
मान र जीवन ल्याउँछ।
आमेन। अनि यसैले गर्दा प्रियहरू, परमेश्वरको डरमा चाहिँ रहस्यमय आशिषहरू लुकेको हुन्छ। यो चाहिँ परमप्रभु तपाईँ हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। हुन्छ, आजको छोटो वचनमा यहाँहरू सबैलाई प्रशस्त आशिष मिलेको छ। जय मसीह।
जय मसीह।